नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार फागुन 26 गते 2081 साल। आज भने नेप्से 20.68 अङ्कले घटेर 2751.42 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुवाती समयमा केही वृद्धिको प्रयास भयो, 2790 सम्म हामी पुग्यौँ। त्यसपछि लगभग 12:30 बजेतिर पनि राम्रो रिटेस्ट बजारले गरेको अवस्था थियो 2800लाई, तर नसकेपछि भने बजारमा 2790बाटै एउटा एग्रेसिभ सेकेन्ड लेभलको डिस्ट्रिब्युसन चलेको अवस्था देखिन्छ। 12:30 बजेपछि बेरिस मारेबुजो सेन्टिमेन्टमा आज गिरावट भएको छ। कुनै पनि बेला त्यस्तो सम्हालिने सङ्केत देखिएन। अब बजारको अहिलेको माहौल के हो त? खासमा सपोर्टहरू एकदमै भत्केको अवस्था छ, केही रिटेस्टको अवस्था, केही अलिकति सम्हालिने प्रयास पनि देखिँदैन सपोर्टमा। माहौल फेरि बेरिसतिर अगाडि अथवा अलि तलै देखिँदैछ या एउटा किन्ने अवसर हो त, यो के हो त? यसको बारेमा आजको भिडियोमा हामी डिटेलमा चर्चा गर्छौँ। विशेष गरी अहिलेको माहौल भनेको 2930मा मार्केटले टच गर्यो, अलिकति करेक्सन स्वाभाविक पनि थियो, सम्हालिने प्रयास पनि गरेको थियो। बिहिबार एकदमै श्रिङ्क भएको अवस्था थियो, क्यान्डल पनि र भोल्युम पनि घटेको अवस्था, लगभग आइतबार बाउन्सको तयारीमा बजार थियो। तर आइतबार राजावादीहरूको केही आन्दोलन भनौँ अथवा शक्ति प्रदर्शन अथवा स्वागत समारोह जेले गर्दा भए पनि एकदमै ठुलो म्यासिभ इम्प्याक्ट चाहिँ स्टक मार्केटमा परेको अवस्था छ। लगानीकर्ताहरूको कन्फिडेन्स अलिकति लो। अब के हुने हो बजारमा, अहिले भर्खरै केही पनि भएको अवस्था छैन है, र त्यो आन्दोलन पनि थिएन, सायद स्वागत कार्यक्रम मात्रै थियो एयरपोर्टबाट निर्मल निवाससम्मको। त्यसले चाहिँ ओभरअल कन्ट्रीको राजनीतिक माहौल एकदमै तरङ्गित बनाएपछि चाहिँ लगानीकर्ताहरू पनि अब के गर्ने त भयो, अब बरु प्रफिट भएको निस्किहालौँ, जे पनि हुनसक्छ होइन, अनि किन्नको लागि चाहिँ वेट एन्ड वाचमा यो खालको स्ट्राटेजीले गर्दाखेरि भोल्युम पनि कम भएको अवस्था छ भने अब एग्रेसिभ सेलिङ प्रेसर त चल्ने भइ नै हाल्यो, डिमान्डै क्रिएट अलिकति कम भइसकेपछि त्यो खालको सिनेरियो छ एक। र अरू पनि अहिलेको मास साइकोलोजिकल सेन्टिमेन्ट के छ यसको बारेमा हामी चर्चा गर्छौँ एकदमै डिटेलमा। अबको स्ट्राटेजी विशेष गरी आगामी दिनको लागि, यही हप्ताको लागि चाहिँ के हुन सक्छ त यसको बारेमा हामी डिटेलमा चर्चा गर्छौँ। हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के छ, इन्डिभिजुअल सेक्टरको सिनेरियो के छ र हजुरको पर्सनल जिज्ञासाहरू पनि हामी हेर्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको समरी हेरौँ। आज 8 अर्ब 37 करोडको कारोबार भएको छ भने 1 करोड 50 लाख किता सेयर कारोबार भएका छन्। 44वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा नेस्टोको आज र पोजिटिभ सर्किट लागेको अवस्था छ। सायद बुक क्लोज, डिभिडेन्डको बुक क्लोजको दिन थियो है, सायद त्यसैले होला, भोलि होला बुक क्लोज। त्यसै गरी जीएमएलआई, विन नेपाल लघुवित्त, एसएमएफबीएस, जीआरडीबीएल सर्वाधिक वृद्धि भएका छन्। 191वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा युएलबीएसएल, सिक्लेक्स, एसजेसिएल, एमएलबीएल, जीएलएचमा सर्वाधिक गिरावट भएको छ भने 8वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। सिबिबिएल, एसबिपिएल, एमकेसिएल, एनआइएल, एनआइएमबी लगायतका कम्पनी आज अनचेन्जमा छन्। अब टर्नओभरको हिसाबले हेर्ने भने एनआरआइसीको सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एचआरएल, एनएलजी, जीएचएल र जीएमएलआई। भोल्युमको हिसाबले हेर्ने हो भने जीएचएल, एचआरएल, एनआरआइसी, एनएलजीमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने पनि जीएमएलआई, एचआरएल, जीएचएल, एनआरआइसी र एनएलजीमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 87,100 ट्रान्ज्याक्सन भएको छ भने 311वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा आजको बजारको समरी भनेको बजारले सम्हालिने प्रयास गर्यो अलिकति केही, तर कन्फिडेन्स लगानीकर्तामा छैन। लगानीकर्ता सकेसम्म बेचेर निस्किन चाहन्छन् भन्ने इन्डिकेसन चाहिँ प्रष्ट रूपमा बजारले देखाएको छ। यो मैले मेरो सब्जेक्टिभ म्याटरले बोलेको होइन, बजारले प्राइसले नै यो देखाएको अवस्था हामीले क्लियरली देख्न सक्छौँ। र जुन तरिकाको आज एउटा नेगेटिभ क्यान्डल फर्मेसन भएको छ यसले चाहिँ अघिल्लो एउटा फेयर भ्यालु ग्यापको एरियालाई पनि क्लियर कट, हिजै एक सामान्य ब्रेकडाउन त भएको थियो। अब हिजो न्युजको इम्प्याक्ट होइन, ओभरअल मास सेन्टिमेन्ट, अब हिजोको मेन भनेको त्यही राजनैतिक माहौल नै थियो, त्यसले गर्दा हो भन्ने थियो भने बजारले आज यत्रो 20 अङ्कको गिरावट दिन नहुने थियो खासमा चाहिँ होइन। विशेष गरी 12:30 बजेपछिको त माहौल त एकदमै एग्रेसिभ नेगेटिभ छ, त्यसैले गर्दाखेरि चाहिँ र एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइन पनि क्लोजिङको बेसिसमा ब्रेक भएकै छ, तर पनि अब अलिकति वेट गरौँ भन्ने हिसाबले हेर्ने हो भने चाहिँ लगभग एउटा ठ्याक्कै कन्फ्लुएन्सको रेन्जमा गएर रोकिएको अवस्था छ। यो पनि त्यस्तो सकारात्मक इन्डिकेसन चाहिँ होइन, राम्रो सपोर्ट भत्केर तलतिर झर्नु। अब अहिले पनि एउटा ठिकठाक सपोर्टमा त हामी छौँ ट्रेन्डको सपोर्टमा, तर पनि आज बाउन्स आउन जरुरी थियो बजारमा पोजिटिभ हुनको लागि, त्यो नदेखिएपछि मोमेन्टम चाहिँ स्लाइटली केही तल 2730सम्म जाने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ है, त्यो हिसाबले हेर्नु पर्यो। ठिक छ, अब एकचोटि के छ त?
प्राइस एक्सन त एकदमै नेगेटिभ छँदैछ। अब इन्डिकेटर वाइज सबभन्दा पहिला इन्डिकेटर भन्दा पनि क्यान्डलस्टिक हाइकेनेसीबाट हेर्ने हो भने हाम्रो जुन सेल सिग्नल हामीलाई दिएको अवस्था थियो 5 मार्चमा अल्टिमेटली भ्यालिड छ। अब जबसम्म हाइकेनेसीमा बाई सिग्नल देखिँदैन तबसम्म इन्ट्री गर्न हतार गर्नुपर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन, वेट गर्न सकियो। अब स्टक स्पेसिफिक केही सेटअप फरक हुन सक्छ, त्यो माहौल बाहेक है लगभग नेप्से सँगसँगै चल्ने त्यो खालको सिनेरियो, त्यो खालको बेटा छ भने चाहिँ हामीले अब अलिकति वेट गर्नुपर्ने खालको सिनेरियो चाहिँ देखिन्छ। ओभरअल नेप्सेबाट हेर्दाखेरि चाहिँ पिभटमा के छ हेर्ने भने important support P point pivot पोइन्टलाई पनि मार्केटले ब्रेकडाउन दिएर तलतिर झरेको छ, एकदमै स्ट्रङ सपोर्टको रेन्जलाई भनेपछि अबको सिधै अर्को सपोर्ट भनेको 2708 तिरको एरिया अथवा 2700 को एउटा साइकोलोजिकल सपोर्ट चाहिँ हाम्रो लागि एउटा दरिलो सपोर्ट छ अगाडि। होइन भने बजारमा त्यस्तो बाउन्स हुने सम्भावना बोकेको ठाउँ भनेको त्यस्तो छैन, लगभग कि त यही 2740 2730बाट हुनु पर्यो, होइन भने हामी 2700सम्म झर्न सक्छौँ है भन्ने खालको इन्डिकेसन चाहिँ पिभटबाट हामीले पाउन सकिन्छ आज। अब बुलिङ्गर ब्यान्डमा के छ त, हिजोसम्मलाई हिजो हामी वेट गरिरहेको थियौँ, राजा अब यताउता भोलि त फेड आउट भइहाल्छ, न्युजको इफेक्ट हो भनेर वेट गरेका थियौँ भने पनि आज माहौल त्यस्तो देखिएन। आज सर्लक्कै लोवर ब्रेकडाउन अथवा यो मिडल ब्यान्डलाई ब्रेकडाउन दिएर तलतिर झरेको छ, जसको मिनिङ भनेको अब सेलिङकै हो भन्ने चाहिँ देखिन्छ इन्डिकेटर वाइजमा। होइन मार्केटले आज पनि त्यही हिजोको न्युजको इम्प्याक्ट थियो अथवा अरू माहौल हो भने चाहिँ मार्केटले अब भोलि नै यहाँ यो एरियाबाट बाउन्स दिनुपर्ने हुन्छ। भोलि आजको क्लोजिङ भन्दा होइन सामान्य मात्रै पनि गिरावट हुन्छ भने आजको पेनेट्रेसन भेलिड भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। बुलिङ्गर ब्यान्डबाट माहौल सकारात्मक छैन। बुलिङ्गर ब्यान्डको स्ट्राटेजी के हो भने जबसम्म अप्पर ब्यान्डभन्दा माथितिर जान्छ नि यो एकदमै सकारात्मक इन्डिकेसन, अप्पर ब्यान्ड सँगसँगै चल्ने, अप्पर ब्यान्डभन्दा माथि जाने यो एकदमै बुलिस इन्डिकेसन। तर जब नेगेटिभ क्यान्डल फर्मेसन भयो ल ठिक छ है, अलिकति सतर्क हौँ भन्ने खालको हामीले यहाँ के चर्चा गरेका थियौँ भने मिडल यो अप्पर ब्यान्डलाई छोडेको इन्डिकेसन आयो भने सेल गर्ने, छोडेको इन्डिकेसन आयो ल भेलिडिटी वेट गर्ने यहाँनिर। त्यसपछि पनि अब एकदम एग्रेसिभली यही 2-3 दिनमा सेल गरिसक्नु भएको थियो होइन। अब केही वेट गरेकाहरूको यो लेभल ब्रेकडाउनमा हिजो सेल भयो होला र अझै कन्फर्मेसन वेट गर्नेहरूको आज सेल र अझै पनि हामी होल्ड गरेर आएको छौँ भने चाहिँ अब यही 2740 30 हेर्न पर्यो। अब योभन्दा पनि तलतिर जान्छ भने हामी किन्ने जोनतिर आउँछौँ, सेल गर्ने मार्केट बढ्ने सिनेरियो चाहिँ हुनसक्छ। टेक्निकली त सेलिङ नै देखिन्छ तर प्राइस एक्सन साइकोलोजिकल सपोर्ट हिसाबले 2700 एकदमै दरिलो सपोर्ट छ, त्यसैले सेल गर्न चाहिँ अलिकति अब चनाको चाहिँ हुनुपर्ने देखिन्छ है। स्टक वाइजमा विशेष ख्याल गर्नु होला, नेप्से हेरेर भन्दा पनि हजुरको स्टकको सेटअप के छ, सेक्टरको सिनेरियो के छ, त्यो हेरेर चाहिँ हामीले स्ट्राटेजी बनाउनु पर्छ है त। बुलिङ्गर ब्यान्डबाट चाहिँ अल्टिमेटली त्यस्तो पोजिटिभ सिनेरियो चाहिँ देखिँदैन। अब सुपर ट्रेन्ड 10/2 को हिजोदेखि सेल सिग्नल भ्यालिड भइसकेको छ। अब र आज त स्टेप ल्याडर तलतिर फर्मेसन हुन सुरु गरिसकेको छ ट्रेन्ड लाइन, जुन भनेको एग्रेसिभनेस सेलिङमा छ है, एग्रेसिभनेस भन्ने खालको इन्डिकेसन चाहिँ देख्न सकिन्छ। अब डिसीबाट हेरौँ एकचोटि के छ त, डन चेन्ज च्यानल्समा मिडल ब्यान्ड ब्रेकडाउन हिजो इन्ट्राडेमै सेल सिग्नल आइसकेको थियो, अल्टिमेटली भ्यालिड र आज रिटेस्ट गर्न गयो डिसीलाई, त्यो एउटा सेलिङको अवसर थियो। त्यसपछि चाहिँ मार्केट तलतिर झरेको अवस्था छ र लोवर च्यानल पनि साइडवेज मेन्टेन नै गरेको अवस्था अल्टिमेटली। यो ओभरअल्ली हेर्ने हो भने डिसीबाट चाहिँ हाम्रो एउटा सेल सिग्नल भ्यालिड भएको कन्फर्मेसन चाहिँ आजको बजारले दिएको अवस्था छ। अब 5 डेज एमएबाट एकदमै सर्ट टर्म लगानीकर्ताको लागि सेलिङ इन्डिकेसन 4 मार्च पछि थियो र अहिलेसम्म वेट गरेका छौँ, माथितिर सेल गरेर कुरेर बसेका छौँ भने 5 डेज एमएको ब्रेकआउट माथितिरको वेट गर्नु होला। अहिले हतार गरेर इन्ट्री गरिहाल्ने खालको माहौल देखिएको अवस्था छैन है। अहिलेको अवस्थामा कमसेकम पनि 5 डेज एमए अथवा अहिलेको सिनेरियोबाट हेर्दा 2800 भन्दा माथिको एउटा भ्यालिड ब्रेकआउट विथ भोल्युम नआउन्जेलसम्म जति पनि वृद्धि हुन्छ त्यो सम्पूर्ण एउटा सेलिङको अवसर हो। केही अझै बाउन्सको सम्भावना छ, भोलि पनि केही वृद्धि होला, यस्तै सुरुमा अवसर पाइएला, त्यतिखेर खरिदको अवसर भन्दा पनि एउटा सेलिङको अवसर भन्ने चाहिँ देखिन्छ है अल्टिमेटली। फेरि यो सब्जेक्टिभ कुरा हो है, फेरि यो बजार घटाउन खोजेको यस्तो केही पनि होइन, टेक्निकल्ली यस्तो देखिन्छ। सेल नगर्न पनि पाइयो, बाई गर्न पनि पाइयो, त्यो हजुरको हातमा हजुरको सब्जेक्टिभ कुरा हो है। फेरि यहाँनिर अब होइन कमेन्टमा गाली सुरु भइ नै हाल्छ त्यो हिसाबले। ल ठिकै छ। अब इचिमोकु क्लाउडबाट के छ भन्ने भने अहिलेसम्म हामी पोजिटिभ सिनेरियोमै छौँ, त्यस्तो आत्तिहाल्नुपर्ने सिनेरियो छैन। यो ल्यागिङ इन्डिकेटर हो, लङ टर्म इन्डिकेटर हो, सर्ट टर्ममा हामीले यसलाई युज गर्न सकिँदैन। अहिलेसम्म माहौल त्यस्तो नेगेटिभ छैन। अब यसको लागि त हेर्ने भने सपोर्ट पनि सिधै 2670मा छ, 2670सम्म त माहौल ठिकै देखिन्छ यसमा, त्यो हिसाबले हामीले हेर्नु पऱ्यो। इचिमोकु क्लाउड अहिले हामीले अब सर्ट टर्म छौँ भने हेर्ने होइन, लङ टर्मको लागि अब एकुमुलेट गर्ने त्यो हिसाबले हो भने त अभियसली पनि माहौल त बाइङकै हो। एउटा लामो डाउन ट्रेन्ड सकाएर बजारले होइन यो डाउन ट्रेन्ड सकायो, त्यसपछि साइडवेज मजाले सकायो, एउटा बाउन्स दियो, त्यसको पनि साइडवेज ब्रेकआउट दिएर तलतिर झरेर पुल ब्याक। अब यो एरिया ब्रेक दिन नहुने थियो कि खासमा 2800को, अब यो पनि ब्रेक दिएर तलतिर झरिसकेको छ भने अब यो पुल ब्याक भन्न चाहिँ अलि मिल्दैन अहिले चाहिँ होइन, अब एग्रेसिभ करेक्सनमै गयो भन्न सकिन्छ।
एकचोटि हेरौँ है त पर्सेन्टेज वाइजमा अब यो ठ्याक्कै 2930बाट कति पर्सेन्ट झरेको छ भन्ने भने लगभग 5-6% त हामी फल भइसकेका छौँ। त्यसैले माहौल चाहिँ अब यो पुलब्याक मात्रै अथवा भनौँ खरिदको अवसर यो भन्ने खालको चाहिँ देखिँदैन है। त्यसरी चाहिँ हामीले हेर्नु पऱ्यो। ठिकै छ, अरू त अब ल अब एकचोटि एडीबाट पनि हेरिहालौँ के छ त। अब एडी त अब हेर्नै परेन, इन्ट्राडे ग्राफबाटै प्रष्ट छ एग्रेसिभ डिस्ट्रिब्युसन चलेको अवस्था भन्ने। र अर्को भनेको हामीले एडी भन्दा पनि ओबिबी चाहिँ हामीले हेर्न सक्छौँ, अनब्यालेन्स भोल्युम चाहिँ बढी हामीले बरु फेभरेबल हुन्छ जस्तो लाग्छ। जस्तो एग्रेसिभ डिस्ट्रिब्युसन चलिरहेको छ, 2 मार्चपछि यो वृद्धि भएको 75 अङ्कले बढेको अर्को दिनदेखि नै बजारमा चाहिँ एग्रेसिभ डिस्ट्रिब्युसन छ प्रष्ट रूपमा, जसको अल्टिमेटली मिनिङ भनेको स्लाइटली वृद्धि हुँदा सेलिङको अवसर भन्ने कन्फर्मेसन पनि हामीले ओबिबीबाट पनि पाउन चाहिँ सकिन्छ है। र एकचोटि है त मोमेन्टम पनि चेकआउट गरिहालौँ। अहिलेको एमएसिडीबाट आज डेली बेसिसमै सेल सिग्नल जेनेरेट भएको छ। अब टेक्निकल ल्यागिङ इन्डिकेटरकै सेल सिग्नल आइसकेको छ र भ्यालिड पनि भइसकेको अवस्था भनौँ लगभग होइन। क्यान्डलको साइज, क्यान्डलको अहिलेको बडी हेर्ने हो भने ठिकठाक नै छ, एग्रेसिभ नै छ र क्रसओभर भएर ग्याप पनि अब भनौँ एग्रेसिभ नै देखिएको छ अहिले। त्यो हिसाबले एमएसिडीबाट चाहिँ कन्फर्मेसन भएको छ। हिजोको गिरावट र आजको फल यो अल्टिमेटली अब यो एउटा सामान्य न्युजको मात्रै रहेन ओभरअल सेन्टिमेन्टै नेगेटिभ भइसक्यो भन्ने हिसाबले हामीले बुझ्न सक्छौँ। हुनसक्छ स्लाइटली केही फल अब मार्केट केही 2680 2700तिर आउने लिक्विडिटी लिने र बाउन्स फेरि एकदम दमदार दिन सक्ला, तर अहिलेको आजको क्लोजिङको माहौल हेर्दाखेरि चाहिँ सेलिङ इन्डिकेसन देखिन्छ है त एमएसिडीबाट हेर्दाखेरि चाहिँ। र ठिकै छ। अब एकचोटि आरएसआई हेरौँ है त आज के छ त आरएसआई। हाम्रो स्मुथ एमए ब्रेकडाउन दिने बित्तिकै हाम्रो सेल सिग्नल यहाँनिर भ्यालिड भएको अवस्था थियो होइन यही 4 मार्चमा, तर अल्टिमेटली अब त एकदमै साफले हामी तलतिर झरेर आज त 50 भन्दा पनि तलतिर गइसकेको अवस्था छ। यो एकदमै अब सर्ट टर्म पोइन्ट अफ भ्यूबाट त अब एग्रेसिभ नेगेटिभ नै भन्न सकिन्छ कि हामीले अघिल्लो सपोर्टको रेन्जलाई पनि भत्काउँदै बजार तलतिर झरिसकेको छ र कन्फर्मेसन पनि दियो कि आजको गिरावटले। त्यसैले आरएसआईबाट पनि सेलिङ इन्डिकेसन हामीले देख्न सक्छौँ। अब पर्खेर बस्ने होल्ड गर्ने यो सधैँभरिलाई हुँदैन। अब स्टक स्पेसिफिकमा फरक होला, हजुरको सेटअप होला होइन, तल पोजिसनल ट्रेड लिनुभएको छ त्यो फरक कुरा हो, तर होल्ड गरेर मात्रै बस्नु जब कि माहौलै नेगेटिभ छ भने त्यो चाहिँ त्यति सकारात्मक होइन, लामो समय होल्डिङमा रहन पनि सकिन्छ। त्यसरी पनि हामीले हेर्नु पर्यो है त। ठिकै छ, अरू त अब मोमेन्टम अब एग्रेसिभ नेगेटिभ नै छ माहौल ओभरअल्ली। अब सम्हालिने प्रयासमा रहेको बजारलाई कस्तो भयो भने आगोमा घिउ थप्ने काम भयो कि हिजोको यो शक्ति प्रदर्शनले गर्दाखेरि चाहिँ, त्यो हिसाबले हामीले हेर्न पर्यो है त। र ठिकै छ, राजनीतिक घटनाक्रम नै हो अहिलेको मेन, यो अहिलेको मेन मुद्दा भनौँ स्टक मार्केटको लागि चाहिँ। घट्नुको रिजन के हो त, किन घटिरहेछ भन्ने हो भने राजनीतिक मुद्दा भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ है त। तर त्यस्तो उथल पुथल भइहालेको, व्यवस्था चेन्ज भइहालेको होइन, राजा आइ नै सकेको त्यो खालको कुनै पनि सिनेरियो छैन। त्यसैले त्यस्तो एकदमै प्यानिक भइहाल्नुपर्छ जस्तो पनि देखिँदैन। र त्यसैले लङ टर्मको लागि होइन, पोजिसनल ट्रेडिङको लागि हेर्ने हो भने चाहिँ राम्रो खरिदको अवसर पनि हुनसक्छ। किनभने अघिल्लो अघिल्लो पटक पनि जब यस्तो सिनेरियो देखियो नि त्यसपछि मार्केटले बाउन्स एकदम दमदार दिएको हामीसँग होइन हिस्ट्री पनि छ कि त्यो हिसाबले पनि हामीले हेर्न सक्छौँ। ठिकै छ, अब फन्डामेन्टली हेर्ने हो भने किन्ने बेला नै हो अहिले, त्यो हिसाबले हामीले हेर्नु पऱ्यो है त। ठिकै छ, अब केही सेक्टर वाइजतिर जाउँ, के छ सिनेरियो, अब यसको बारेमा त अब चर्चा गरौँला नै अहिले पनि। ल सेक्टर वाइज हेर्ने हो भने आज अदर सेक्टर बाहेक सबै सेक्टरमा चाहिँ एग्रेसिभ सेलिङ प्रेसर नै देखिन्छ। ब्याङ्किङमा पनि गिरावट नै छ, नेप्सेको औसत लगभग एभरेजमै भनौँ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, फाइनान्स होइन, होटल एन्ड टुरिज्म, हाइड्रोमा नेप्से औसतभन्दा एकदमै एग्रेसिभ गिरावट छ। म्यानुफ्याक्चरिङ भयो, म्युचुअल फन्डमा 3% भन्दा बढीको गिरावट, ट्रेडिङ सेक्टर यी सेक्टरमा चाहिँ आज एग्रेसिभ फल छ र इन्भेस्टमेन्ट इन्डेक्समा पनि आज 1.5% भन्दा बढीको गिरावट चाहिँ हामीले देख्न सक्छौँ। अब एकचोटि डिटेलमा हेरौँ के छ त सेक्टरको अवस्था। जस्तो ट्रेडिङ सेक्टरबाटै हेर्ने हो भने ट्रेडिङमा अझै एग्रेसिभ फल छ। यसको कारण भनेको पनि बिबिसी नै हो। बिबिसीको र ट्रेडिङको त अब सेटअप पनि सेम नै होला, सेम नै छ होइन। हो त्यसैले अहिले ट्रेडिङ सेक्टर स्पेसिफिक हेर्ने हो भने एसटिसी बिबिसी त्यस्तो बाइङ जोनमा चाहिँ डाइरेक्टली देखिँदैन। बिबिसीले त स्ट्रङ सपोर्ट पनि ब्रेक गरेर तलतिर झरिसकेको छ भने अब अलिकति नेप्सेको लागि ओभरअल इन्डेक्सलाई पनि यसले अलिकति केही होइन अलिकति तल झर्नतिर चाहिँ मद्दत गर्न सक्छ। अब एसटिसी स्पेसिफिक हेर्ने हो भने चाहिँ राम्रै छ अहिलेसम्म माहौल चाहिँ, यो एरियामा वेट गर्न सकिन्छ, सेलिङको लागि त्यस्तो डराइहाल्नु पर्ने केसमा चाहिँ छैनौँ। सामान्य केही फल हुन्छ भने बरु 5100तिर खरिदको अवसर नै देखिन्छ है। यसमा चाहिँ बरु स्लाइटली वृद्धि हुन्छ भने 5600तिर सेलिङको लागि हेर्न सकियो है त। स्पेसिफिक सेक्टर वाइज पनि हेरिहालौँ, दुईवटा मात्रै छ त्यही हिसाबले। म्यानुफ्याक्चरिङमा के छ त? म्यानुफ्याक्चरिङ हेर्ने हो भने हाम्रो अब यो बुलिस मारुबुजु क्यान्डल जुनमा एग्रेसिभ भोल्युम थियो यो ब्रेक गरेको छ आज है, सकारात्मक होइन यो माहौल। यहाँनिर बाउन्स दिन अथवा यहाँनिर इन्डिसिजन मात्रै फर्मेसन भएको भए पनि हामी सकारात्मक हुन सक्थ्यौँ, तर ह्युज भोल्युम आएको क्यान्डल ब्रेकडाउन दिनु भनेको सकारात्मक होइन, मार्केट तलतिर झर्न सक्ने आधार बनाएको छ, 7250सम्म जान सक्छ है। हाम्रो अर्को सिधै इम्पोर्टेन्ट सपोर्ट भनेको यो रेन्ज छ, यहाँसम्म अब वेट गर्नु बाहेक अरू उपाय देखिँदैन म्यानुफ्याक्चरिङको लागि चाहिँ। अब यी स्टकहरू होल्ड गरेर बस्नु भएको छ भने चाहिँ अब अलिकति सोच्ने बेला चाहिँ भएको छ, यो गिरावट सामान्य गिरावट छैन, यो गिरावटमा अरू नै केही दम छ भन्ने हिसाबले हेर्नु पर्यो है त। ठिक छ, हाइड्रो पावरमा के छ? हाइड्रोले यो लो ब्रेक गर्दै तलतिर झरेको छ। अब भोल्युम अलिकति लो नै छ, 2.5 अर्ब जति छ आज। अब कम्पेरिटिभली हेर्ने हो भने 8 अर्बको भोल्युम आउँदा 2.5 अर्ब आउनु बढी नै हो होइन, प्रपोर्सनको हिसाबले हेर्ने हो भने। तर अहिलेको अब कुन लेभलमा छौँ त हामी, पोजिसन सरी हाम्रो प्राइस एक्सनबाट हेर्ने हो भने चाहिँ इम्पोर्टेन्ट सपोर्टको रेन्जमा लगभग लगभग हामी इन्ट्री भइ नै सकेका छौँ। त्यसैले यो रेन्जबाट हामी केही बाउन्सको अपेक्षा भोलितिर राख्न सक्छौँ। हाइड्रो होल्ड गरेर बस्नु भएको छ, सेल गर्ने भनेको अवसर नै दिएन यो भन्नुभएको छ भने इन्ट्राडेमा केही सेलिङको अवसर पाउने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ है ओभरअल्ली। र पिभटबाट पनि हेर्ने हो भने हाम्रो S1 आज भत्केको छ, सकारात्मक इन्डिकेसन छैन। अब भोलि पनि यदि यो एरियामा बाउन्स आउन पर्ने जोनमा अब यस्तो हुन्छ क्या, फेरि मैले आज भिडियोमा अब हाइड्रोमा केही बाउन्स आउन सक्छ भने होइन, बाउन्सलाई केही कथम कदाचित आएन भनौँ, भोलि यो लेभलमा एकदमै एग्रेसिभ नेगेटिभ चल्यो, तलतिर झऱ्यो भने ल अब टेक्निकल एनालिसिस कामै गरेर धर्का तानेर काम छैन सुरु भइ नै हालिन्छ। तर त्यो होइन, खासमा बाइङ आउन पर्ने जोनमा, बाउन्स हुनपर्ने जोनमा पनि बजारले रियाक्ट गरिरहेको छैन, जसको मिनिङ भनेको एग्रेसिभ नेगेटिभ छ। मार्केट त यो सपोर्टलाई पनि रेस्पेक्ट नगर्न सक्छ है, तलै जान सक्छ। यसरी चाहिँ हामीले कम्पेरिटिभली बुझ्न पर्ने हुन्छ कि त्यसरी चाहिँ हेर्नु पर्यो है। टेक्निकल एनालाइसिसलाई हामीले होइन डाइरेक्टली यो हुनैपर्छ, यो कानुन होइन कि यो धर्कामा पुगेपछि रिभर्स हुनै पर्यो, घट्नै पर्यो भन्ने होइन। घट्छ या घट्दैन, घट्न सक्ने प्रोभाबिलिटी बढी छ। घट्छ भने ल ठिक छ, रेस्पेक्ट गर्यो भनौँ, अथवा सपोर्ट भत्कियो, अब रेस्पेक्ट गरेन बजारले, अझै माहौल अलि एग्रेसिभ रहेछ भन्नु पर्यो। अब रेसिस्टेन्सलाई रेस्पेक्ट गरेन, जस्तो हाम्रो के थियो पी पोइन्टलाई मार्केटले रेस्पेक्ट गरेन, एकदम दमदार तरिकाले ब्रेकआउट दियो, जसको मिनिङ के थियो भने बुलिस एकदमै एग्रेसिभ छ भन्ने भयो। अर्को दिन पनि बजार एग्रेसिभले अगाडि गयो तर R1 तोड्न सकेन, जसको मिनिङ भनेको ल यहाँ रेसिस्टेन्स थियो त्यही भएर घट्यो भन्ने होइन, यहाँनिर रेसिस्टेन्स थियो ठिक छ, तर घट्न पर्ने ठाउँमा रियाक्सन चाहिँ एकदम दमदार आयो है भन्ने खालको, सम्हालिने ठाउँ थियो सम्हालिएन भनेपछि गिरावट अलिकति है, यो गिरावटमा अलिक शक्ति छ भन्ने हिसाबले हामीले बुझ्न पर्यो। र मार्केट फेरि तलतिर झरिरहेको छ, सपोर्ट पनि भत्क्यो भने S2 सम्म जान सक्यो। यसरी चाहिँ हामीले बुझ्न पर्यो कि यो इन्टरप्रिटेसन, यो धेरै लगानीकर्ताहरूको इन्टरप्रिटेसन चाहिँ अलिकति गलत छ यो टेक्निकल एनालाइसिसलाई लिएर चाहिँ। त्यसैले पनि अलिकति चनाको ट्रेडिङ बिग्रिहाल्छ कि, ट्रेडिङ बिग्रिहाल्छ, साइकोलोजिकल भइयो भने ट्रेडिङ बिग्रिहाल्छ, त्यो हिसाबले हेर्नु पर्यो। फाइनेन्समा के छ, पी पोइन्ट ब्रेकडाउन दियो, रिटेस्ट गर्न गयो सकेन, झर्या छ, S1सम्म हामीले सजिलै टार्गेट अचिभेबल देख्न सकिन्छ। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेक दिएर रिटेस्ट पनि असफल भएको छ, यो पनि अलिकति बेरिस भयो। अब मिड च्यानल त मजाले ब्रेकडाउन दिएको अवस्था छ। 5 डेज एमएलाई पनि मार्केटले ब्रेक गरेपछि 5 डेज एमए नै हाम्रो स्ट्रङ रेसिस्टेन्सको रूपमा काम गरिरहेछ भने पर्खिनु बाहेक उपाय छैन। हतार गरेर छिर्ने हो भने खस्दै गरेको चक्कु च्याप्प समात्यो भने हातै काटिने सम्भावना हुन्छ भन्छ, त्यही हुनसक्छ है। त्यो हिसाबले हेर्नु होला फाइनेन्सलाई चाहिँ। डेभलपमेन्ट ब्याङ्कमा के छ, पी पोइन्ट आज भत्केको छ, सकारात्मक इन्डिकेसन होइन, बाउन्सको सम्भावना देख्न सकियो, तर भोल्युम अलिकति कम छ, त्यो हिसाबले बाउन्सको सम्भावना छ, अलिकति केही वृद्धि हुन्छ भने सेलिङकै लागि हेर्न सकियो डेभलपमेन्टलाई पनि। अहिलेको सिनारीमा एटलिस्ट पनि यो ट्रेन्डको ब्रेकआउट वेट गर्नु होला न्यू बाई। अब ट्रेन्डै भन्न त मिल्दैन, तर पनि रेसिस्टेन्स भनौँ, ट्रेन्डवाला रेसिस्टेन्सको यो ब्रेक भइसकेपछि मात्रै इन्ट्रीको लागि हेर्न सकियो, अथवा आजको हाईको ब्रेकआउट पछि अगाडि बढ्न सकिन्छ, होइन भने माथितिर होइन यस्तै यस्तै खालमा यो खालमा पर्न सकिन्छ। हामी आज पनि वृद्धि भयो भनेर माथि माथि किन्ने त फसेँ, त्यो हिसाबले हेर्नु पऱ्यो है त। ठिकै छ। नन लाइफमा के छ, मजाले तलतिर झरिरहेको छ, S1सम्म इजी टार्गेट छ, योलोसम्म हामीले हिजो पनि चर्चा गरिसकेका छौँ। हतार गरेर इन्ट्री गर्न पर्ने खालको जोनमा हामी छैनौँ। नन लाइफमा भोल्युम एग्रेसिभ छ है, मार्केट झर्दै जाँदाखेरि भोल्युम एग्रेसिभ छ, त्यसैले S1ले पनि काम नगर्न सक्छ कि भन्ने खालको पनि मोमेन्टम चाहिँ हामीले देख्न सक्छौँ। त्यति ओबिबी हेरौँ त, यो भोल्युम खासमा के भोल्युम आइरहेछ, एकुमुलेसन त होइन भनेर हेर्ने हो भने एकुमुलेसन होइन, एग्रेसिभ डिस्ट्रिब्युसन हो। अघिल्लो पनि ब्रेक गरेर तलतिर झरिसकेको छ भन्ने इन्डिकेसन छ। नन लाइफतिर बरु अलिकति वृद्धि हुन्छ भने सेलिङको लागि हामीले हेर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कमा के छ त अहिले, सर डेभलपमेन्ट त हामीले हेरि नै हाल्यौँ। ब्याङ्किङमा के छ एकचोटि हेर्ने हो भने पी पोइन्ट आज हिजो ब्रेकडाउन दिएको थियो, रिटेस्ट गर्न गयो सकेन, झर्या चाहिँ S1 सजिलै देखिन्छ। आज चाहे ओभरअल इन्डेक्सको होस् या इन्डिभिजुअल सेक्टरको सिनारियो सेम नै छ, रिटेस्ट गर्न जाने नसक्ने झर्ने, त्यो हिसाबले हामीले हेर्नु पर्यो है त। ठिकै छ यसमा पनि। अब माइक्रो फाइनेन्समा के छ त, माइक्रो फाइनेन्स होइन बेस रेट लागू हुने भनिसकेपछि अब एकाएक होइन लगानी अब यस्तो हुन्छ कि यसमा अहिले नै नाफा घट्छ यो भन्ने कुनै कन्फर्मेसन दिन सकिँदैन, किनभने राष्ट्र ब्याङ्कले जहाँसम्म मलाई लाग्छ त्यस्तो कुनै एउटा फर्मुला टाइपको कसरी क्यालकुलेट हुन्छ बेस रेट भन्ने अहिलेसम्म दिएको अवस्था छैन होइन। अब त्यसले अब हुन्छ सामान्य त अब हेर्ने हो भने अब अहिले 15% सम्म थियो होइन, अब त्यो हिसाबले त स्लाइटली केही प्रफिट श्रिङ्क हुन सक्ने सम्भावना हामीले प्रष्ट रूपमा देख्छौँ, तर त्यसको इम्प्याक्ट कतिको हुन्छ भन्ने अहिले नै आकलन गरिहाल्न सक्ने अवस्था छैन माइक्रोमा। त्यसले पनि अब लगानीकर्ता कस्तो भने अन्यलतामा भइसकेपछि चाहिँ एउटा त्यो भन्छ नि वनको बाघले भन्दा पनि मनको बाघले खान्छ भने जस्तो त्यो खालको सिनेरियो चाहिँ हो जस्तो लाग्छ माइक्रो फाइनेन्समा। अब नीतिहरू भनेको होइन बिस्तारै अब खुकुलो पार्दै लग्ने कुरा हो, खुकुलो पार्दै लगेको पनि अवस्था छ। अब त्यो हिसाबले अब अर्थतन्त्रमा पनि हेर्ने हो भने सामान्य सुधारका सङ्केतहरू हामीले देखि नै रहेको अवस्था पनि छ अहिले होइन। र अब लिस्टेड कम्पनीहरूको पोइन्ट अफ भ्यूबाट पनि हेर्ने हो भने अब कन्टिन्युस नै अहिले हाम्रो प्रोफिट चाहिँ बढिरहेको अवस्था होइन, अथवा भनौँ आधारहरू जस्तो ब्याङ्किङमा हेर्ने हो भने चाहिँ लगभग 5-6 अर्बको बढ्न सक्ने होइन सिनारी हामीले देखेका छौँ। ब्याङ्किङमा केही मोमेन्टम पनि आयो, फेरि अलिकति केही तल झरेको अवस्था छ। त्यसरी स्लाइटली भनेको यो नीतिगत कुराहरू होइन, अर्थतन्त्र भनेको स्लाइटली पोजिटिभ हुँदैछ कि, त्यसैले एकदमै प्यानिक भइहाल्नुपर्ने खालको सिचुएसन होइन, अत्तालिहाल्नुपर्ने त्यस्तो चाहिँ मलाई त्यति लाग्दैन अहिले, विशेष गरी यो कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्सको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ अहिलेको। ल ठिकै छ। अब लाइफ इन्सुरेन्स हेर्ने भने त अब अल टाइम हाई भन्नाले अघिल्लो यो हाईमा मार्केट लिक्विडिटी स्विप गरेर तलतिर झरेर R1लाई रिटेस्ट गर्न गयो, एक दुई दिन नसकेपछि तलतिर झरेको छ, पी पोइन्ट हो। अब लाइफ इन्सुरेन्समा अझै पनि गिरावटको अपेक्षा हामीले राख्न सक्छौँ, भोल्युम एग्रेसिभ छ, त्यसैले अब अहिले अब वेट गर्नु बाहेक उपायहरू देखिँदैन लाइफ इन्सुरेन्सतिर चाहिँ है त। ल ठिकै छ। ल अब अदर सेक्टर हेरौँ एकचोटि। अदर सेक्टरमा आज चाहिँ एउटा इन्डेसिजन टाइपको क्यान्डल फर्मेसन भएको अवस्था छ। यो सपोर्टमा यो सेलिङको अवसर हो भन्छु म चाहिँ है। मेरो हिसाबले अदर सेक्टरतिरका भनेको एनआरएम, एचआरएल यी लगायतका, एनआरएम त बरु लोवरमै छ, एचआरएल, एनआरआइसी लगायतका कम्पनीहरू चाहिँ सेलिङको अवसर हुनसक्छ, त्यो हिसाबले हेर्नु होला अहिलेको माहौल अनुसारले। अब ठिक छ, 2900 भन्दा माथि गयो, 2800 भन्दा माथि गयो भने बरु रिएन्ट्री गर्न सकियो, तर प्रोफिटलाई किन रिस्कमा लगाउने, त्यो हिसाबले चाहिँ हेर्न सकिन्छ भन्ने मात्रै भयो है त। ल ठिकै छ। अब सेक्टर वाइज सिनेरियो ठिकै छ। अब एकचोटि हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ चाहिँ अगाडि जाउँ र त्योभन्दा अगाडि अहिलेको जस्तो अघि पनि मैले एउटा हेडलाइन देखाएको थिएँ होइन, सायद कुन चाहिँ एउटा न्युज पोर्टलमा कि 7 महिनामा मात्रै 93 अर्बभन्दा बढी रुपियाँ चाहिँ सेयर बजारमा खनिएको अवस्था छ होइन। संस्थागत लगानीकर्ताहरूले इन्ट्री गरेका छन्, कर्जा लिएर सेयर किनिएको अवस्था छ एग्रेसिभली भन्ने खालको चाहिँ अब तथ्याङ्कले पुष्टि पनि गर्यो भन्ने हेर्न सकियो। त्यो तरिकाको न्युज नै आएको छ भने अब मैले डिटेलमा त हेरेको छैन, अब भोलि अपडेट गरौँला। तर अब त्यो भनेको पनि एउटा सकारात्मक पक्ष हो, डिमान्ड क्रिएट भइरहेको छ भन्ने हिसाबले। र अब एउटा भनौँ न, जुन हामीले एकचोटि नेप्सेको चार्टमै जाउँ, जस्तो चक्र भनिन्छ नि एउटा, जस्तो एउटा बुलपछि बियर होइन, बियरपछि बुल, फेरि त्यो हिसाबले पनि हेर्ने हो भने कुनै पनि देशमा यस्तो त भएको छैन नि, बुल आउने बियर आउने, साइडमा चल्ने फेरि बियर चल्ने होइन, फेरि बियर चल्ने, त्यो खालको सिनेरियो त हुँदैन। बुलपछि त बियरै हो, बियरपछि आउने बुल नै हो। त्यो हिसाबले पनि हेर्ने हो भने हाम्रो बुलिसकै सम्भावना अथवा बुलिस नै हो भन्न पनि सकियो। र अहिलेको माहौल, अहिलेको बजार पनि अल्टिमेटली हामी बुलमै छौँ, यसलाई त कुनै पनि त्यस्तो अब शङ्का गर्नुपर्ने ठाउँमा त हामी छैनौँ होइन। बुल भनेको 3200 भन्दा माथि हो, तर पनि सुरुवाती भनौँ, सानो बुल हिसाबले भनौँ अथवा बुलसम्मको बाटो हो, त्यो हिसाबले माहौल त ओभरअल बुलिस नै छ, चाहे त्यो लिक्विडिटीको पोइन्ट अफ भ्यूबाट होस् अथवा अहिलेको प्राइस एक्सन अथवा मोमेन्टम, हरेक एङ्गलबाट हेर्ने हो भने पनि हामीले त्यो देख्न सकिन्छ। त्यो हिसाबले हेर्ने हो भने नि अहिले अब यो डराएर आत्तिएर होइन भएको सेयर फालेर बस्नुभन्दा पनि अरू फन्डामेन्टली राम्रा कम्पनीहरू किनेर राख्ने हो भने चाहिँ अल्टिमेटली यो 2900 भन्दा माथितिर गइसकेपछि निकै राम्रो लाभ चाहिँ लिन सकिन्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। अल्टिमेटली यो अब भन्दिनँ म, बेटा हाई भएका कम्पनी, फन्डामेन्टली लो कम्पनी, यिनीमा अब यो ग्यारेन्टीको कुरा हुँदैन, यिनीमा फर्स्ट नै हो ढिलो चाँडो होइन। अब अलिकति यो भनौँ न फन्डामेन्टल एकदमै नाजुक भएका कम्पनी पनि छन् कि यस्तामा के अब तिनी पनि अब बढेका छन् एकदमै माथिल्लो लेभल 2000 1000 भन्दा माथि यो लेभलसम्म छन् भने अब त्यस्तामा ढिलो चाँडो भनेको फर्स्ट नै हो, त्यो फरक कुरा भयो। तर फन्डामेन्टल कम्पनीतिर अगाडि जाने हो भने चाहिँ एकदमै एउटा गोल्डेन अपर्च्युनिटी टाइम हो जस्तो लाग्छ मलाई अहिलेको सिनेरियोमा चाहिँ। यो अलिकति फरक बाटोबाट पनि हामीले चर्चा गरिहाल्यौँ। अब चाहिँ केही हामी स्टकतर्फ हजुरहरूले कमेन्ट गर्नुभएको हजुरहरूको जिज्ञासा यतातिर चाहिँ अगाडि जाउँ। गिरावटको अर्थ के हो भनेर हिजो होइन हेडलाइन थियो हाम्रो, र गिरावटको अर्थ घाटा मात्रै हो भन्नुभएको रहेछ। गिरावटको अर्थ घाटा मात्रै होइन, गिरावटको अर्थ भनेको किन्ने अवसर पनि हो, त्यो हिसाबले पनि हामीले हेर्नु पर्यो है त। ठिकै छ ल अल्टिमेटली त। ल सोनुजीले भन्नुभएको छ तपाईँको कुरा नसुनेर प्रफिट भएको स्टक पनि लसमा गयो भन्नुभएको रहेछ। ल ठिकै छ है। अब यसमा चाहिँ यस्तो हो, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अरूको कुरा सुनेर मात्रै ट्रेड गर्नु हुँदैन, त्यो लसले केही सिकाउँछ कुरा पनि, ए यस्तो रहेछ है, यस्तो हेर्नुपर्ने रहेछ भन्ने त्यो ज्ञान हो कि। जस्तो हामीले स्कुलमा गएर स्कुलमा जाँदाखेरि फिस तिर्छौँ नि, त्यही हो, यो स्टक मार्केटले लिएको फिस हो, लग्यो होइन। अब अलिकति ज्ञान हुन्छ, त्यसले अर्को ट्रेडलाई बेटर गर्छ, त्यो हिसाबले मेन्टेन गर्नु पऱ्यो है त। ठिकै छ। अगाडि अहिले लेटेस्ट कमेन्ट हेरौँ, त्यही भएर न्युएस्टमा लगेँ मैले। 7 मिनट अगाडि सबिनजीले लेख्नु भएको रहेछ एकेपिएल कस्तो छ होला भन्नुभएको छ। एकचोटि हेरौँ एकेपिएलमा के छ। अब हाइड्रोतिरबाट हेर्ने हो भने एकेपिएल होइन ठिकठाक नै देखिन्छ, अब भोलाटाइल त्यस्तो छैन, तर अहिले हामी राम्रै सपोर्टको जोनमा हामी लगभग लगभग आएका छौँ। 225तिर चाहिँ बरु केही बाइङको लागि हामीले हेर्न सकिन्छ एकेपिएललाई पनि है त। एकेपिएललाई पनि हेर्न सकियो। यसको लगभग 4 करोड पब्लिक सेयर छ, प्रोमोटर खुलिसकेको अवस्था छ। अब अरू जस्तो 750, 800, 900 को यस्तो सम्भावना चाहिँ यसमा अब राख्नु नै गलत हो होइन यो लेभलका कम्पनीहरूमा। अब अहिले भनेको पर्खिनु बाहेक अप्सन छैन चाहिँ एक र होइन बाइङकै लागि हेर्नुहुन्छ भने यो ट्रेन्डलाई मार्केटले रिटेस्ट गर्न आउन सक्छ। यहाँ पनि यहाँ थियो बाउन्स दियो, फेरि रिटेस्ट गर्न आउन सक्छ। त्यसैले लगभग लगभग यही 220-25 तिरको रेन्जमा चाहिँ बाई गर्न सकियो हामीले, टार्गेट 260सम्म राखेर है त। यो एरियातिर चाहिँ इजिली हामीले लगभग 20%सम्मको टार्गेट राखेर एकेपिएल हेर्न सकियो। अहिले चाहिँ बाई गर्न हतार नगर्नु होला, माहौल अलिकति नेगेटिभ छ, चाहे हाइड्रोको लागि होस् या चाहे हाइड्रो सेक्टरको स्पेसिफिक वा ओभरअल नेप्से, त्यो हिसाबले वेट गर्नुहोस् भन्छु म चाहिँ बाइङको लागि। अब सेलिङको लागि हो भने त सेलिङको लागि पनि अब यो साइडवेजको लोएस्ट जोनमा छौँ, सेल गर्ने मार्केट बढ्ने हुनसक्छ। त्यो हिसाबले वेट एन्ड वाचकै सिनारी हो अहिलेको एरिया चाहिँ एकेपिएलको लागि चाहिँ है स्पेसिफिकल्ली। ल, एनआरआइसी एचआरएलको सेल टार्गेट भन्नुभएको छ। एचआरएल त अल्टिमेटली त्यही 1120 नै थियो होइन, रेसिस्टेन्सको रेन्ज अब यही नै हो, 1100 आसपासतिर सेल गर्न सकियो। एनआरआइसी त एनआरआइसीमा के छ एकचोटि हेरौँ। अब सेक्टर वाइज सिनारियो अलिकति सेलिङ अवसर दिन सक्छ, 1300 कै अप्पर रेन्जमा छौँ। जब यस्तो खालको सिनारियो देखिन्छ, मेरो स्ट्राटेजी के हो भने जब माथिल्लो रेन्जमा गएर यस्तो विकवाला क्यान्डल फर्मेसन हुन्छ नि, एउटै प्राइसमा बसिदिन्छ। एकचोटि हेरौँ है त, यहाँ के भइरहेछ, एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ भनेर हेर्ने हो भने हिजोसम्म चाहिँ ओबी मजाले इन्क्रिज भइरहेको थियो होइन, 6 मार्चसम्म यहाँसम्म। त्यसपछि चाहिँ सामान्य केही डिस्ट्रिब्युसन चलेको अवस्था हामीले प्रष्ट रूपमा देखिसकेका छौँ यो एरियामा। त्यो हिसाबले अब यस्तो हो, यसमा चाहिँ के गर्न सकियो भने अहिलेको लागि वेट गर्न सकियो लगभग 1280सम्म चाहिँ। तर 1280 भन्दा तल जान्छ भने चाहिँ सेल गरिहाल्ने, होइन भने माथिल्लो लेभलतिर लगभग 1350तिर चाहिँ सेल गरेर उम्किएर बस्ने र फर्दर 1400 भन्दा पनि माथितिर जान थाल्यो भने रिइन्ट्री फर्दर स्ट्राटेजी बनाउन सकियो होइन। होइन भने ठिकै छ, माथिल्लो टपमा ब्रेक सेल भयो, यसरी चाहिँ बस्न सकिन्छ, भएको प्रफिटलाई बुक गर्न चाहिँ सकिन्छ है। त्यो हिसाबले बस्नु पऱ्यो। तर एनआरआइसीमा माहौल ठिकै छ अहिले। अब होइन म होल्ड गर्छु 2000 पुग्ने फिक्स हो भन्ने हो भने त होइन, हजुरलाई त्यस्तो कन्फिडेन्स छ 2000 त फिक्स जान्छ अथवा अरू 2500 5000 फिक्स यो खालको छ भने वेट गर्नु, उपाय छैन, अरू केही पनि उपाय छैन। तर नर्मल ट्रेडिङको हिसाबले होइन, नर्मल स्ट्राटेजी हिसाबले हेर्ने हो भने चाहिँ यो रेन्जमा सामान्य सेलिङ र फर्दर वेट गर्ने, ब्रेकआउट पछि इन्ट्री, यो चाहिँ म गर्छु है। त्यो हिसाबले चाहिँ हेर्न सकियो। ल ठिकै छ। अब एसएमजेसीको पनि भन्नुभएको रहेछ, एसएमजेसी पनि हेरिहालौँ के छ। एसएमजेसीको हेर्ने हो भने 677को लेभलमा छौँ, भोल्युम राम्रो छ। अब अघिल्लो हाईको रेन्जमा हामी लगभग लगभग होइन, अल टाइम हाईको रेन्जमा हामी लगभग पुगि नै सकेका छौँ र यही रेन्जबाट चाहिँ मार्केटले इन्ट्राडेमा टच गरेर झर्या पनि छ र अलिकति वृद्धिको प्रयास, भोल्युम ठिकठाक, त्यो हिसाबले त्यस्तो डराउनु परेन। तर यसमा पनि स्ट्राटेजी सेम नै हो, यो माथिल्लोतिर यस्ता विकहरू फर्मेसन हुन्छन्, अझै 3-4 दिन यस्तै खालको सिनेरियो देखिन्छ भने चाहिँ यो 700 प्लसमा सेल गरिदिने, उम्किएर बस्ने र अब अलि लोवर रेन्जतिर लगभग होइन यो 650-60तिर चाहिँ रिइन्ट्री गर्ने, यो स्ट्राटेजी बेटर हुनसक्छ। जम्मा 43 लाख किता मात्रै हो, त्यो हिसाबले त्यस्तो डराइहाल्नुपर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन। ब्रोकर होल्डिङहरू चेकआउट गर्नु होला के कस्तो सिनारियो छ होइन, त्यसपछि चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। जस्तो ब्रोकर वाइजमा हेर्ने हो भने के छ, 28 नम्बर ब्रोकरले होइन मजाले बाइङ भइरहेछ डेलीमा, सोल्ड पनि 28कै छ, फेरि 41,000 किता। मन्थलीमा होल्डिङ के कस्तो छ एकछिन डिटेलमा हेरेर पहिला मन्थलीमा, विकलीमा, डेलीमा के छ, कुन ब्रोकरमा छ होइन, बिओ टु बिओ ट्रान्सफर गरेर सेल पो भइरहेछ कि, सबै कुराको यसो चनाखो भएर चाहिँ त्यस्तो अप्पर रेन्जतिर चाहिँ हेर्नुपर्ने हुन्छ है। एसएमसी ठिकै छ अरू त माहौल अनुसार। एनआरएम किनेको 629मा कस्तो तनाव भयो, स्टप लस गर्ने कि के गर्ने भन्नुभएको छ। यस्तो एनआरएम अब माथि त्यत्रो किनेर बस्नु भएको थियो भने सेल सिग्नल पछि सेल गर्न पर्थ्यो होइन, अब सेल गरिएन भने अब पर्खिनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सामान्य केही बाउन्स दिन सक्छ, लगभग 555सम्म चाहिँ जान सक्ला, त्योभन्दा माथि गइहाल्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन। सेटअप वाइज लगभग लगभग डिस्ट्रिब्युसन चाहिँ भइसकेको छ है। यसमा चाहिँ मजाले माथिल्लो लेभलमा चाहिँ यो एरियामा खेलाइ खेलाइकन डिस्ट्रिब्युट गरेर यहाँनिर प्रश्न देखिन्छ नि, डिस्ट्रिब्युट गरेर तलतिर गइसकेको छ होइन। हामीले क्लियरली डाइभर्जेन्स पनि देख्न सक्छौँ। ओभरअल्ली हेर्ने भने त एनआरएममा अब अहिले अब एक भनेको अलिकति लोवरमा किनेर रिस्क लिएर डब्लुसिसी तल आउँदा त्यो ठ्याक्कै म्याच हुने बित्तिकै भागिहाल्ने, यो एउटा स्ट्राटेजी हुनसक्छ होइन भने अब अहिले त अब स्टप लस पनि कसरी भन्न सक्छु म होइन, यो लेभलमा ठ्याक्कै 500सम्म वेट गर्न सकियो भन्छु म चाहिँ, 500सम्म, तर लगभग 500 भन्दा पनि स्लाइटली पेनिट्रेट गर्न चाहिँ सक्छ है। होल्ड गर्नुहोस् भन्छु म चाहिँ। अब अहिले यत्रो लोवर रेन्जमा होइन 100 रुपियाँ कितामा घाटा भइसकेको छ, पक्कै यहीँनिर किन्नु भयो होला होइन, एक हप्ता अगाडि एक हप्तामा 100 रुपियाँ कितामा घाटा भनेपछि त ठुलै हो नि त, त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिकै छ, अहिले हो किनेर भन्दा पनि पर्खिनुहोस् भन्छु म चाहिँ है अहिलेको लागि चाहिँ यो रेन्जमा चाहिँ ठिकै छ। बरु एभरेज गर्न पनि सकियो बरु, तर टाइम चाहिँ लाग्न सक्छ, यसमा मजाले टाइम लाग्न सक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिकै छ। आज र भोलिसम्म नेस्डोको सेयर बाई गर्दा बोनस पाउला कि नपाउला भन्नुभएको छ। अब एकचोटि यसको लागि चाहिँ के हेर्नु होला भने हजुरले बुक क्लोज कहिले छ है, जस्तो आज नेस्डोमा सायद 27 गते जस्तो लाग्छ मलाई चाहिँ है त, कता कता हेडलाइन देखे जस्तो लाग्छ, एकचोटि हेरिहालौँ है त। नेस्डोको के छ त, कहिले हो यसको बुक क्लोज दिन? बुक क्लोज भन्दा अघिल्लो कारोबार दिनसम्म मजाले बस्न सकियो। वार्षिक साधारण सभा बोलाएको अवस्था रहेछ। फागुन 27 गतेसम्म प्रस्तावित लाभांश पाउन सक्नेछन् भनेपछि फागुन 27 गतेसम्म कायम रहने भनेपछि भोलि पनि छ, भोलि किन्नुभयो भने मजाले हजुरले पाउन सक्नुभयो है त। डिभिडेन्ड खाने प्लानमा हुनुहुन्छ भने किन्न सकियो भोलि, सिम्पल छ है। त्यो हिसाबले हेर्नु पर्यो नेस्डो स्पेसिफिकमा चाहिँ। के के छ त अब एकचोटि अरूतिर जाउँ। के छ नेपाल लाइफ इन्सुरेन्स 858को बाइस छ, कतिमा एभरेज गर्ने भन्नुभएको छ? 780तिर एभरेज गर्दा बेटर हो, म चाहिँ त्यही सोचिरहेको छु होइन। 780तिरको लेभलतिर योतिर होइन भने सामान्य कि यो फेयर भ्यालु ग्याप जुन छ हाम्रो यो ग्यापको एरिया 760तिरको रेन्ज चाहिँ आउन सक्छ। मार्केट लाइफ इन्सुरेन्समा अझै पनि गिरावटको ठाउँ छ, त्यो हिसाबले अब यही एरियातिर भनौँ, यही 780तिरबाट चाहिँ बिस्तारै बिस्तारै एभरेज गर्दै अगाडि बढ्दा चाहिँ राम्रै हो है त। ल ठिकै छ, अगाडितिर जाउँ अब। ठिक छ, साथीहरूले यहाँ एडीबाट होइन डिस्ट्रिब्युसन हुँदाखेरि के गर्ने भन्नुभएको छ। अलिकति भिडियो लामो भयो त्यसैले हो, हामी भोलिको भिडियोमा यसको बारेमा चर्चा गर्छौँ है त। यसको चर्चा गरियो भने टाइम पुग्दैन, त्यो हिसाबले मात्रै ठिकै छ। इग्नोर गरेको भन्नु होला फेरि, त्यस्तो चाहिँ होइन, भोलि भिडियोमा हामी पक्कै पनि चर्चा गरि नै हाल्छौँ। के छ अगाडितिर जाउँ अब। के छ आरएलएफएल 668को बाइस छ, डब्लुसिसी होइन। आरएलएफएलमा के गर्ने? 668मा किनेर बसेका छौँ, 570मा आइसक्यो होइन, 100 रुपियाँ कितामा घाटा भइसक्यो, माहौल अझै नकारात्मक नै छ, सम्हालिने प्रयास नै छैन, के गर्ने भन्ने हो भने सेल गर्ने भन्ने चाहिँ देखिन्छ। तर अहिले हेर्ने हो भने चाहिँ त्यति होइन सेल गरिहालौँ कि भन्दा पनि फेरि बढी पो हाल्छ कि भन्ने पनि एउटा साइकोलोजी चल्छ दिमागमा, र राम्रै एउटा सपोर्टको लेभलमा पनि हामी छौँ। अलिकति ढिला चाहिँ भएको है सेल गर्नको लागि। अब हाइकानेसीबाट हामीलाई 568 668 भनेपछि यता सेल सिग्नल आइसकेको थियो होइन, 55मा यहाँ वेट गरे भए नि हाम्रो यो ब्रेकडाउन पछि 650मै आइसकेको थियो। वेट गरेर बसेका छौँ भने चाहिँ यस्तो हुन्छ कि मैले हजुरलाई सेल गर्नुहोस् भनौँला, अब भोलिदेखि ठ्याक्कै यहीँनिर यो लिक्विडिटी लिएको एरिया छ, बाउन्स हुनसक्छ, अलिकति इन्ट्राडेबाटै अलिकति तल झर्ने बाउन्स हुने होइन, फेरि अब गाली गर्न आइहाल्नुहुन्छ। त्यसैले म चाहिँ के भन्छु भने अब यो एरिया चाहिँ वेट गर्न सकिन्छ कि जस्तो चाहिँ लाग्छ मलाई होइन। यो एरियासम्म अल्टिमेटली हामी वेट गर्न सक्यो होइन, रिस्क नलिने भन्ने हो भने चाहिँ सामान्य वृद्धि हुँदा 600तिर सेल गरिदिने बस्ने, र 630भन्दा माथि गयो भने रिइन्ट्री, र होइन भने अब लोवर 500सम्म जान सक्छ है, त्यो चाहिँ ख्याल गर्नु होला। लोवर रेन्जमा गयो भने त फेरि किनेर अलिकति माथि जाँदाखेरि लस कभर, यो हिसाबले सोच्न सकियो। अब ठिक्क बिचको एरियामा छौँ क्या हामी, अब यसमा अब के भन्ने, वेट एन्ड वाच भन्न सकिन्छ, त्यो हिसाबले भयो है त। अलिकति माथि आउँछ भने सेल नै गर्नुहोस् भन्छु म चाहिँ। अहिले फाइनेन्सको सेटअप त्यस्तो राम्रो छैन र अब होइन फाइनेन्सको ड्राइभरहरूको कुरा सुन्दा पनि होइन झगडाले गर्दाखेरि म यता टेकै लगाउँदिनँ भन्ने खालको कुरा होइन, अब म यो बुलभरि फाइनेन्समा आउँदिनँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति माहौल नकारात्मक हुनसक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। 2900मा बाई राम्रो, अब स्टप लस हिट भन्नुभएको छ, मैले बुझिनँ है हजुर के भन्न खोज्नु भएको हो। डराइहाल्न पर्दैन, सुन्दा सुन्दै 5-6 दिन गइसक्यो, घटेको घटैछ भन्नुभएको छ। अब हजुरले अलिकति याद गर्नुहुन्छ र अघिल्लो 2-3 दिनको अगाडिको भिडियो हेर्नुहुन्छ भने हामीले मजाले यहाँनिर सेलिङको चर्चा गरेका थियौँ, मजाले भिडियोमा गाली पनि खाइएको थियो होइन, त्यतिखेरको कमेन्ट पनि गरेर हेर्नुहोस्। अब सेल गर्नेहरूले अब अलिकति प्रफिट बुक भइ नै हाल्यो, अब होइन भने त के नै गर्न सकिन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो है त। बुक क्लोज रेटमा सेल गर्यो भने बोनस पाउँछ कि पाउँदैन भन्नुभएको छ। यस्तो हो, बुक क्लोज यसको मिनिङ बुझ्नु पऱ्यो क्या। बुक क्लोज भनेपछि के भयो, खाता बन्द हुन्छ, बन्द हुनुभन्दा अगाडि बेचियो भने त अब हामी खातामै भएनौँ, पाइएन हामीले। बन्द भइसकेको छ भने त हाम्रो खातामा पहिले नाम छ नि त, भनेपछि पाइयो। यसरी बुझ्नु पऱ्यो क्या, साइकोलोजिकल्ली लजिकल्ली बुझ्नु पऱ्यो भन्ने भयो। यहाँनिर हजुरको क्वेसन भनेको बुक क्लोज डेटमै सेल गर्यो भने भनेको छ। बुक क्लोज डेटभन्दा अघिल्लो दिनसम्म कायमले पाउने भने चाहिँ बुक क्लोज डेटमा सेल गर्यो भने त त्यो दिन एडजस्ट भइसकेको हुन्छ, पाउनुहुन्छ तपाईँले बोनस, त्यसरी हेर्नु पऱ्यो है त। ल पाउँदैन भन्नुभएको रहेछ साथीले फेरि होइन, बुक क्लोज डेटमा सेल गर्यो भने बोनस पाउँछ कि नै भन्नुभएको छ। यस्तो हुन्छ क्या, बुक क्लोजभन्दा अघिल्लो दिनसम्मले बोनस पाउने भयो, बुक क्लोज भनेपछि त अर्को दिन बुक क्लोजको दिन चाहिँ एडजस्ट भइसकेको हुन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। बुक क्लोजको भोलिपल्ट होइन साथी, बुक क्लोजकै दिन हो है यो। जस्तो यहाँ अघि आयो नि 27 गते 28 27 गतेसम्म कायम भनेपछि 28 गते होला कि बुक क्लोज, त्यसरी हामीले हेर्नु पऱ्यो। ल बुक क्लोजभन्दा अघिल्लो दिनसम्म, अघिल्लो दिनको 3 बजेसम्म हो, यसरी बुझ्नु पऱ्यो है लजिकल्ली। सायद मैले बुझाउन सकेँ जस्तो लाग्छ मलाई है त। ल ठिकै छ। वरुणको लगातार बढाइले के इन्डेक्स के सङ्केत गर्दैछ भन्दा वरुणमा अब राम्रै लगानीकर्ताको होइन अलि राम्रै एकुमुलेसन भइरहेछ भन्ने चाहिँ सङ्केत गर्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। राम्रो एकदम राम्रो र्याली देखिन्छ, भोल्युम पनि ठिकठाक नै छ, त्यो हिसाबले आज गिरावट यो खरिदको अवसर हुनसक्छ। एक दिनको गिरावटमा वेट गर्ने चाहिँ होइन, हामीले डराउने होइन। 525सम्म मजाले पर्खिनुहोस्, 525भन्दा तल झर्न थाल्छ भने हेर्न सकियो है। ल त्यसरी हो। तर पनि बाई अथवा सेल गर्नुभन्दा अगाडि डिटेलमा एकचोटि चेकआउट गरेर मात्रै बाई सेलको डिसिजन चाहिँ लिनु होला। ट्रेन्ड लाइन ब्रेकआउट भयो भन्नुभएको छ, भएको छैन है, भएको छैन। ट्रेन्ड लाइनको ठ्याक्कै सपोर्टमा छौँ, हेरौँ अब भोलि के हुन्छ। अब माहौल त्यस्तो सकारात्मक छैन, तर यो जे कारणले गर्दाखेरि यो गिरावट भइरहेछ नि त्यो कारण त्यति धेरै इम्पोर्टेन्स दिनुपर्ने चाहिँ होइन है, त्यो चाहिँ म क्लियरली भन्न सक्छु। यो अनावश्यक गिरावट भइरहेको छ बजारमा, ठिक छ। रेसिस्टेन्स अब टेक्निकल्ली मार्केटले रेसिस्टेन्स खोजेको थियो, टेक्निकली लिक्विडिटी लिन तल झऱ्यो, ठिक छ। तर जुन यो हिजोको गिरावटपछि एउटा साइकोलोजिकल्ली अलिकति लगानीकर्ताको कन्फिडेन्स डाउन भएको छ नि, यो धेरै दिनसम्म चाहिँ रहँदैन है, मार्केटले बाउन्स चाहिँ दिन्छ, त्यो हिसाबले हामीले रहनु पर्यो, ल स्ट्राटेजी बनाउनु पर्यो। ठिकै छ, आजको भिडियो लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एफपीओ लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद, जय नेपाल।